पक्का पनि भूतको फुटबल ग्राउन्ड हुनुपर्छ।
अनि हिजो राति यस्तो बाटो आएको छु नि म, यो कता हो? अझै आमामामामामा दिदी त
अब सो हेलो एन्ड नमस्ते राम्रो राम्रो मान्छेहरू, के छ हजुरको हाल खबर? होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु। अनि अहिले चाहिँ म रेडी भइसकेँ विथ this jacket होइन, मेरो फेभरेट यो। अनि आज खासै यसले युज गर्ला जस्तो छैन, किनभने हिरो 11को अगाडि चाहिँ हिरो 8 चाहिँ फुक्का फुक्का भइरहेको छ। सो आज चाहिँ म जाँदैछु तिनधारे झरना, म चाहिँ पुगेको छैन। सो ढिला भइसक्यो के, it's already 6 PM भनौँ। सो एभरेज 60-70 किलोमिटर जानुपर्ने छ। सो निस्क्यौँ, बाटोमा भेटौँ है त।
ओहो मा ओ माइकमा प्रब्लम नआओस्, जय भगवान, जय प्रभु, हे नाथ, हे नारायण, जय भगवान। माइकमा प्रब्लम आएर यस्तो झ्याउ यस्तो झ्याउ हुन थालेको छ कि। आमामामामामा दिदी त डन। अनि त्यही हो, अब आज चाहिँ म एक्लै तिनधारे झर्ना जाँदैछु खासमा चाहिँ होइन। अब खासमा मैले साथीलाई चाहिँ जाने हो त भनेर साथीहरूलाई एक दुईजनालाई सोधेको थिएँ, अनि they are not interested भनौँ। अहिले चाहिँ म माइती घर आइसकेँ, अनि म यता कोटेश्वर हुँदै जान्छु। अनि इभन अहिलेसम्म मैले फोनै गरेको छैन क्या उहाँ तिनधारे होमस्टेको दाईलाई चाहिँ। म चिन्न पनि, मैले त्यही उहाँहरूको टिकटक चाहिँ देखिरहेको हुन्थेँ, मेरो साथीहरूलाई चाहिँ समिरी समिरी भन्नु त मेबी तामाङ हुनुहुन्छ होला उहाँ पनि। अनि इन्फर्म पनि गरेको छैन, अब फोन गर्छु। तर अब बाइक चलाइराख्दाखेरि चाहिँ फोनमा फोन गर्नु अलि रिस्की हुन्छ नि त, त्यही भएर चाहिँ गरेको छैन। लाइक यसरी यसरी खिचेर त गर्न रिस्की हुन्छ नि त, त्यही भएर चाहिँ अब जे होस् म यता नमोबुद्धबाट छिरेर चाहिँ जान्छु। अनि मलाई जे जति नलेज छ त्यो चाहिँ म हजुरहरूलाई पनि देखाउँछु, भन्छु होइन। अनि हामीले जब जब म कतै जान खोज्छु अनि मैले किलोमिटरको बारेमा सोधेको हुन्छ कि साथीभाइलाई, लाइक कति टाइम लाग्छ, कति किलोमिटर छ भन्दा चाहिँ अनि उनीहरूले चाहिँ यति घन्टा लाग्छ यस्तो मात्र भनेको हुन्छ क्या। लाइक यति किलोमिटर यस्तो रोड छ, केही पनि डिटेल्समा पाएकै छैन क्या मैले आजसम्म। तर मलाई कसैले आइटिनरी माग्दा चाहिँ मैले विथ त्यहाँको लोकल मान्छेको नम्बरसहित प्रोभाइड गरिदिन्छु क्या, यति राम्रो प्रोभाइड गरिदिन्छु क्या म। बानेश्वर बानेश्वर है। सो मैले चाहिँ तिनधारे झर्नामा अपडेट गरिसकेँ म आउँदैछु भनेर। This is Baneshwar है। म धेरै पछि यो बाटो हिँडेको, त्यो पनि नाइट भनौँ न, इभिनिङ नाइट यस्तो टाइपमा। अनि उहाँलाई सोद्धा पनि 65 किलोमिटरै छ भन्नुभयो। मेरो अन्दाज पनि त्यति नै थियो। सो let's see अब चाहिँ कति किलोमिटर रहेछ ठ्याक्क थाहा भइहाल्नेछ होइन।
सो एभ्री टाइम म चाहिँ जता जाँदा पनि हाइवे चाहिँ अभोइड नै गरिरहेको हुन्छु। सो आज पनि म हाइवे अभोइड गर्दै नालाको बाटो हुँदै जाँदैछु। हजुरहरू पनि सल्लाहघारीबाट भित्र छिरेर चाहिँ नाला बाटो हुँदै गएर चाहिँ एकैचोटि बनेपा निस्किन सक्नुहुन्छ। यतिखेर चाहिँ साँगाको बाटो चाहिँ एकदमै धेरै धुलो अनि प्लस जाम हुनसक्छ। सो त्यही भएर चाहिँ म जाँदैछु नालाको बाटो।
एकैचोटि बनेपाको चारको बाटोमा निस्किन्छु। यो बाटो चाहिँ एकदमै सानो छ क्या, सो गाडीहरू चाहिँ यो बाटो हिँडेर उता बाटो हिँड्छ, त्यही भएर चाहिँ म यो बाटो रोजेको, गाडीहरू हिँडेर नि त एटलिस्ट। सो यस्तो इरिटेट लाग्छ मलाई कि कुरै नगर्नु क्या। अब मैले चाहिँ अनि खासमा किन तिनधारे झर्ना जान्छु भनेर सोचेको भन्दाखेरि चाहिँ अब तिनधारे झर्ना चाहिँ नजिकै पनि छ नि त, अलिकति चिसो ठाउँ पनि हुन्छ होइन। अनि अब नजिकै पनि छ, चिसो ठाउँ पनि हुन्छ अलिकति। अब त तिनधारे झर्ना आफू गएको पनि छैन, हाइवे पनि खासै धेरै हिँड्न पर्दैन भनेर आएको, नत्र चाहिँ म उता सैलुङतिर कतैतिर जान्थेँ। तर उहाँ टाढा एक्लै पनि एकदमै मर्नु हुन्छ कि, गाह्रो हुन्छ कि एक्लै। अनि यो ठाउँ चाहिँ अलिकति भनौँ न अब एटलिस्ट पसलहरू रहेछ। सो त्यसले गर्दाखेरि चाहिँ म यहाँ रोकिएको छु। एकछिन है, बाइकलाई रेस्ट दिउँ, मान्छेलाई रेस्ट दिउँ होइन। चिक्खरै चिक्खर छ, चिक्खर चिक्खर, ए सब डिजेल हाल्यो नि, पेट्रोल त उता हो। म त टिप्पर बिर्सेछु कि, टिप्पर र हाम्रो त छुट्टै छुट्टै हो नि त।
500 को मात्र राखिदिनु न।
हजुर।
यहाँबाट तिन धारे झर्ना पुग्न कति टाइम लाग्ला होला? 500 को मात्र। यहाँबाट तिन धारे झर्ना पुग्न कति टाइम लाग्ला दाइ?
लाग्छ होला 2-3 घन्टा।
अझै 2-3 घन्टा? अब यहाँबाट नवबुद्ध छिर्ने ठाउँ आउन कति बेला?
नमोबुद्ध यहाँबाट चाहिँ 5 किलोमिटर छ नमोबुद्ध छिर्ने ठाउँ।
अँ त्यो चेकपोस्ट, त्यो यस्तो ओह्रालोवाला चेकपोस्ट होइन? 5 किलोमिटर त्यो।
अनि अब त्यहाँबाट कति लाग्छ खासै थाहा छैन, 2-3 घन्टा लाग्छ भन्थे, अब के थाहा, हामी पनि गएको छैन त्यो भएर।
ओ हो नि त, धन्यवाद। सुनिहाल्नु भयो होला दाजुको कुरा होइन। म चाहिँ आइपुगेँ यो चेकपोस्ट, फ्युल पम्पसँगैको चेकपोस्ट यो है। सो अब यहाँबाट चाहिँ नमोबुद्ध जाने बाटोतर्फ लाग्नु पर्यो। यताबाट कि यताबाट? यहाँबाट तिन धारे झर्ना जान कति टाइम लाग्ला? तिन धारे झर्ना 1.5-2 घन्टा लाग्छ। लाप्चाबाट कति टाढा छ र? ए हस् हस्, thank you. हुन्छ, thank you. ओ भाइ, म त बिहोसै हुने भयो त। ओ my God, यसमा चाहिँ के भएको त है? रातिको भ्यू चाहिँ यसैबाट हाल्छु है म। अब फेरि बोलेको आउँदैन, म डबिङ गर्छु। मैले मङ्की मास्क लगाइसकेँ अहिले चाहिँ। अनि यहाँनिर ब्रेक लिएर चाहिँ अब देख्न सक्नुहुन्छ यहाँको भ्यू कतिको के कस्तो देखिन्छ है। यसरी देखाइदिन्छु कि त्यही हो भ्यू। यहाँ अलिकति बत्ती बलेको ठाउँमा रोकेको कि यस्तो जङ्गलवाला बाटो के कुरै नगरौँ। अब यो गोप्रोबाट खिचेको थिएँ, अलिअलि यसमा खिचेको छु, तर बोल्न मिल्छ नि त यसमा, यसमा बोल्न मिल्दैन क्या। बुद्धि के भयो होला, जस टिप्पर हो कि डुक एउटा आउँदैछ, बाइक कि गाडी आउँदैछ है एउटा। फेरि गियर अप हुँ जाउँ है, डुक बाइक आउँदो रहेछ एउटा। लोकल हुनुहुँदो रहेछ, लोकल। अय्यामा साँच्चै अन नगरेर। उफ, बाटो हो नि त। हेलो
हजुर
दाइ, सुन्नु न, म ठ्याक्कै यो ओह्रालो ओर्लिन्छ नि,
हजुर हजुर।
हो ठ्याक्कै त्यहाँनिर आइपुगेँ। बाटो एकदमै जङ्गलको छ, अहिले नजानु भोलि बिहान जानु भन्दै हुन्थ्यो, के कस्तो होला आउँदा?
ओह्रालो कुन ओह्रालो? जुन मैले भनेको डिरेक्सनबाट छिर्नुभयो कि अर्कै डिरेक्सनबाट छिर्नु?
हो हो त ढलानको बाटो छ, लेख्न चाहिँ यहाँ तिन धारे जाने बाटो नै लेखाएको छ।
हो, त्यतै हो, त्यतै हो, हुन्छ।
ए आउँदाखेरि कति टाइम लाग्ला दाइ अब?
अब तपाईँको त्यही हो, 14 किलोमिटर जति छ होला आउँछ।
ए 14 किलोमिटर अफ रोड बाटो त्यस्तो रिस्की त नहोला है अहिले आउँदा?
होइन, आउँछ आउँछ, मान्छेहरू हिँडिरहेकै हुन्छ फेरि।
ए त्यही त, यहाँ मान्छेसँग कुरा गर्दा कस्तो उ गर्नुभयो, इन्सेक्योर फिल गराउनु भयो, त्यही भएर।
आउन सकिन्छ, त्यस्तो धेरै रिस्की हुँदैन।
ए ल हस् दाइ, म आएँ। हस्। सो यहाँनिर चाहिँ एउटा बस्ती रहेछ, एउटा स्कुलको बाटो पनि छ उताबाट, तर उताबाट बाटो चाहिँ स्योरै छैन। सो त्यो कारणले चाहिँ म यो बाटो जाँदैछु। अनि यहाँको लोकल मान्छेहरू चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ यतिखेर भइसक्यो नजानु, जङ्गलको बाटो छ, अफ रोड छ, नजानु, लाग्छ 2 घन्टा 3 घन्टा भन्नुभयो। मैले उताको दाइलाई सोधेँ फोन गरेर होइन, 14 किलोमिटर अफ रोड रहेछ। गोप्रो थिच्न थालेको साथीहरू झन्नै उछिटेको ल म त है। बाटो खत्तम रहेछ है, अझै पनि 12 किलोमिटर बाँकी छ, भर्खर 2 किलोमिटर हिँडेछु। ए आमा हो, भोलि म यो बाटो देखेर नि मैले बाउकुबे देख्नेवालामा छु होइन। म यस्तो बाटो आएँ भन्ने हुन्छ, मलाई कति ठाउँमा भएको छ कि त्यस्तो राति हिँडेर रारा जाँदा पनि त्यस्तै भएको थियो, झन्डै हालेको के को जोस चढ्यो होला नि मलाई यस्तो राति राति तिन धारे झर्ना जाउँ भने जस्तो रे। बाटो फेरि गुने रहेछ, झर्ना आइपुग्ने रहेछ क्या, रोसी झर्ना। यस झर्ना आइपुग्यो। ए झर्ना के अरे खोला। बाइक जाऊ बाटोमा कहाँनिर भूत देख्छु र सेल्फी फाँक म ढक्लक्कै। भाइ भयङ्कर उठ्दैछ बाइक त। कता हो कता हो कता हो, ल अब ल ल ल
नि त नि जता जता बाटो देखेँ त्यता त्यता हालेको छु यार मैले। ओमा यताबाट पनि बाटो रहेछ नि त, के थाहा त मलाई कसम। रमाइलो भइरह है तर मलाई आजको राइड बबाल रमाइलो लागिरह। मलाई चाहिँ के फिल गर्न मन छ भन्दाखेरि चाहिँ भन्नाले कस्तो फिल गर्न भन्दा पनि जुन कुरामा आफूलाई एन्जाइटी हुन्छ त्यो कुरा चाहिँ बिस्तारै बिस्तारै हटाउनु पर्छ क्या। सो मैले चाहिँ दुई तिनचोटि चाहिँ नाइट राइड गरेँ होइन, म राति 3 बजे पोखरा पनि पुगेछु। सो नि त नि दाजुहरू कताबाट कताबाट आउनुहुन्छ अनि राति 3 बजे पोखरा पनि पुगेछु होइन, मुगलिन त राति 1 बजे पुगेछु। त्यसरी त्यसरी अब बिस्तारै बिस्तारै आफ्नो एन्जाइटीवाला कुरा, जुन नेगेटिभ एनर्जी, राति हिँड्न डर लाग्ने त्यो सबै हटाउँदैछु क्या। सो त्यसकै कमाल हो यो। आज त मलाई फिटिक्कै डर लागेन, आफैले जिस्काइरहेको छु क्या आफैलाई त्यो गर्दै। एडभेन्चरको खोजीमा जिन्दगी धराप होइन त। आम्मामामामामामा फेसबुकतिर रिल्स आउँथ्यो क्या गाइस, त्यो पहाड पहाडमा त्यो सिक्री लगाएर बाइकमा केटाकेटी अनि एक्लै बाइकमा केटा हिँडेको आउँथ्यो। मलाई त त्यही फिल हुँदैछ आज। भोइस चाहिँ के कस्तो आएको छ अब जे जस्तो आयो नि, अब केही भन्दिनँ म, दुःख मैले पाइहालेँ क्या र। ओ my God, Mummy, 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 come on, mommy, Amma. Yes. को आइपुगेको छ फेरि यहाँ?
सो अहिले चाहिँ ब्रेकफास्ट खान लागेको, अनि म चाहिँ तिनधारे झर्ना हिजो बेलुका भिडियो खिच्दै बिर्सेछु क्या। सब चाहिँ ब्रेकफास्ट खान लागेको, थुतुनो एकदम खतम देखाएको छ। यो भिडियो चाहिँ मलाई राम्रै देखियो भने मात्रै हाल्नेछु, अदरवाइज नो होइन, किनभने मेकअप गरेको छैन नि त। खाजा खाइदिउँ, राम्रो छ वेदर। एटलिस्ट काठमाडौँभन्दा चाहिँ अलिक गर्मी चाहिँ कम रहेछ। मेरो साथीले चाहिँ जाडो हुन्छ भन्थ्यो, ज्याकेट हालौँ कि भनेर सोचेको थिएँ, राइडिङ ज्याकेट लगाइदिउँला जाडो भयो भने भनेर लुगा नहाली हिँडेको, तर जाडो चाहिँ छैन त्यसरी है। सो अहिले चाहिँ म रेडी भइसकेँ है। अनि यहाँको दाइको चाहिँ हिरो एक्सपल्स प्रो रहेछ। सो दामी छ क्या एक्सपल्स प्रो, बबाल हो है। त्यो जस्तो हामी अफरोडमा उठेर बाइक चलाउँछौँ नि, त्यो प्रोमा त्यो गर्नै पर्दैन क्या, त्यो अटोमेटिकली बबाल पर्फर्मेन्स दिइरहेको हुन्छ त्यसले। ग्राउन्ड क्लियरेन्स यस्तो बबाल छ है। चलाउनु भएकोलाई त थाहा छँदैछ, चलाउनु नभएकोहरूलाई चाहिँ भन्दैछु। बाइक यस्तो बबाल छ, तर प्रब्लम के भन्दा चाहिँ हाइटको प्रब्लम के। सो I can't, म चाहिँ त्यो इमेजिनै गर्न सकिनँ मैले अफरोडमा। अनि प्लस अस्ति चाहिँ रोकी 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 जानुपर्ने भएर चाहिँ मैले त्यो बाइक लगिनँ। जस एउटा एक्सपल्स राइडर अर्को एक्सपल्स राइडर देख्दा चाहिँ खुसी लाग्दो रहेछ क्या, बुझ्नुभयो नि होइन। सो अब चाहिँ ऊ त्यहाँसम्म पुग्छु है। अनि के भन्नुभएको छ भन्दा त्यहाँबाट चाहिँ झर्ना देखिन्छ भन्नुभएको छ। सो त्यहाँ जाउँ, अनि त्यहाँबाट अब झर्ना राम्रो देखियो भने चाहिँ ओके है, म जान्छु, अदरवाइज म यहीँबाट टाटा बाई बाई है त। हिँडेर उहाँ पुग्नु भन्ने छ। ए आम्मा नि केही बोलिनँ, यत्रो हिँडेर आएँ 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 है। अब के भयो भन्दाखेरि चाहिँ झर्नाको त नाम निशानै छैन, प्लस यति धेरै उहाँ टाढासम्म हिँड्नुपर्ने रहेछ क्या। के गर्ने होला त नि भगवान्। उफ, फेरि त आउँदिनँ होला म। अनि म जता जता जान्छु मैले कहिले पनि फर्किँदाखेरिको भ्लग बनाएकै हुँदिनँ क्या, तर this time म बनाउनेवालामा छु है, किनभने फर्किँदा चाहिँ मजा आउनेवालामा छ। बाटो हेर्नु त आम्मा, उहाँ पुग्नु छ हौ, कसरी पुग्ने? सो यहाँ चाहिँ एउटा फुटबल ग्राउन्ड रहेछ है, अनि I think यो फुटबल ग्राउन्ड चाहिँ भूतहरूको फुटबल ग्राउन्ड होला होइन, किनभने नर्मल मान्छेले यत्रो पहाडमा आएर यहाँ खेल्छ त। लु है हेरौँ त। ल म त सक् भएपछि जाने ठाउँ पनि छैन कि, बाटो पनि छैन कि त्यहाँ पुग्ने। पक्का पनि भूतको फुटबल ग्राउन्ड हुनुपर्छ। आमा कहाँबाट आइयो यार, हेत्तेरिका। अनि अब त्यो हेर्छु झर्ना, एक्सपेक्टेसन रियालिटी गर्नु पर्ला जस्तो। हिजो अस्ति त पानी परिरहेको थियो त, सो त्यही सोचले चाहिँ पर्छ होला, एटलिस्ट झर्ना त भेटिन्छ होला भन्ने सोचेको, अब केही बोलेन। यत्रो हिँडेर पहाड हिमाल पहाड चढेर बाइकमा रफ राइड गरेर आइसकेपछि तिन धारे झर्ना बी लाइक this. ए आमा हो, होइन पुरै छरेर आउँथ्यो होइन र, के के हो मैले त बिर्सेँ यार। यहाँ आएर झर्नाको पारा हेर्दा त यो झर्ना कस्तो थियो नै बिर्सेँ मैले। ल खत्तम भयो, बर्बाद भयो। सो झर्ना चाहिँ हजुरहरूले देखिहाल्नुभयो है, यस्तो छ पारा। सो अब चाहिँ म जान्छु, म तलसम्म पुगिनँ, अब यहीँबाट फर्किन्छु। आइ आइ ओके, सो सबै हिँडेर चाहिँ आइसकेँ। देखिसक्नुभयो होला मेरो ब्याकग्राउन्डमा तिन धारा लेखेको ठाउँ, जुन चाहिँ फोटोको लागि एकदम फेमस छ। आइसकेँ म यहाँ। गाह्रो भयो, झर्ना नि पुगेन। सो अब चाहिँ तिनधारे होमस्टेदेखि निस्किन लागेको। अनि यहाँ नेटवर्कै चलेन, क्यास बोकेको थिइनँ कि, छन चाहिँ क्यास छ तर लिमिट क्यास छ। अनि अब बाटोमा केही अप्ठ्यारो केही पऱ्यो भने त नेटवर्कै नआउला होइन। सो दाइले चाहिँ तलतिर गएर हालिदिनु भन्नुभयो, कत्रो विश्वास है। गर्मीले गर्दा चाहिँ ज्याकेट लाउन सक्ने हालत पनि छैन। उता पुगिरहेको। ल दाइ बाई बाई, तल पुगेर हालिदिन्छु ल। त्यति विश्वास गरेकोमा धेरै धेरै धन्यवाद। ल पछि आउँछु अब। हस् ल बाई। ओके, सो अहिले चाहिँ ओह्रालिँदैछु म। कति धेरै butterfly butterfly it's colour the real light हो। अनि हिजो राति यस्तो बाटो आएको छु नि म, भगवान्। अब हिजो बेलुका जस्तो कन्फिडेन्ट त आउँदै आउँदैन कि। हिजो त म टोटल्ली न्युट्रलमा हिँडेको हौ, ओह्रालो जस्तो छ यसरी हो, यसरी हिँडेको। ल मम्मा मम्मी ओइ ओइ भाइ ओइ भाइ ओइ भाइ ओइ भाइ। मान्छेको फ्लो पनि हुने रहेछ, तर हिजो बेलुका त ढिला भएर के काम मान्छे घर भेट्नु, सबै भूत घर गएको देखाएका छन्। मम्मा मम्मी जब पनि भैँसी र गोरुसँग चाहिँ मेरो छुट्टै कुराहरू हुन्छन् फेरि यहाँ।
So thank you so much guys for watching. Lots of love.